सूचना सूचना।
कति तातो भएको।
ल साथी, hello hello everyone, welcome back to my channel.
आमा दाइले फेरि आज जातै छोड्नु भएछ।
स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा, नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि
आज मेकअप
आज मेकअप गरिदिएको मैले, त्यही भएर हेरिरहनु भएको।
उपस्थित भइसक्यो साथीहरू। के छ खबर, सन्चै हुनुहुन्छ होला सबैजना? म पनि सन्चै छु साथीहरू। आज चाहिँ हामी खोलातिर जाँदैछौँ साथीहरू।
बाटोमा ध्यान दिनु के, त्यो हजुरको अनुहारमा नहेर्नु।
भिडियो भने अन्तिमसम्म हेर्नुहोला। यता हेर्नुहोस्, यहाँ चाहिँ खोला जाने मान्छेहरू, यहाँ यो दाजुले हामीलाई छोड्न जानु लाग्नुभएको, कराएर गाली भनेर हैरान छ खोलातिर। होइन गरेर के होइन हो, हेर्दा यिनीहरूलाई मसान एकजना फेरि आउँदै आएनन् कि यहाँ खोज्न हिँड्ने हामी।
आमा छोरा मात्र हो, दुई तिनवटा जाने।
सूचना सूचना सूचना, के भयो भन्दा खोलामा आएको यहाँ चरगे, तर यहाँ खोला नभएपछि मान्छेहरू यहाँ यसरी अल्ल धुल्ल परे। छिटो गर पानी आउनु ला भाइ, खतरा अचम्मै भयो यार छ्या।
बोलापछि बोलाउन
चाँदै
ल साथीहरू, हामी चाहिँ यहाँ खोलामा आएको, खोला नभेटाएपछि दाइले छोडिदिनु भएको थियो, अनि फेरि
त्यो दाउराको माथि बसेर खाइरहेको छ।
त्यही दाउरामा पोल्दै
नभेटाएपछि पुनः फेरि हामी जाँदैछौँ। अब कहाँ पुग्छौँ थाहा छैन, आउँदा गाडीमा आएर फेरि जाने बेला रिक्सामा हिँड्यौँ। यस्तो पनि हुने रहेछ भरे भरे जिन्दगीमा के के भोग्नु परेको।
हाम्रो घरको अगाडिबाट जान्छु मैले।
अहिले हामी बल्ल गाडीमा चढ्यौँ होइन, तिनवटा भयो यसो त होइन, हामी तिनवटा भयो अहिलेसम्म। अब फेरि हामी यहाँबाट फेरि उता पर दोभानको खोलामा जाँदैछौँ होइन। अब के के हुन्छ है, अचम्म भइरह गाडी कट्टु लाएर होस् या जङ्गे लाएर होस् या पुइन्टर लाएर बालै फरर, तिमीले यो कपडा लाए बापार, यो कपडा लाए बापार तिमीहरूले त्यहाँबाट मात्रै जान्न भाइ, यस्तो लाएर त भन्थ्यौ सियर, सियर त्यही भन्थ्यौ तिमीले, त्यही भन्थ्यौ मलाई नो बाल, मेरो छोप्ने कुरा छोपे ह, बाँकी मलाई त्यस्तै त्यस्तै कुरा, मलाई यत्रो यत्रो कुरामा मलाई अल्झिन मन लाग्दैन होइन।
त्यो त स्योर छ त, साँच्चै हो। हो भन्नु, सही भन्यौ त्यो कुरा चाहिँ, सही भन्यौ सही।
खासमा चाहिँ मेरो यस्तो छ कि म पुरा
कतिमा पढ्छन् नि बाबु? कति वर्षको भयो?
हामीलाई चाहिँ दाइले छोड्न जानुभएको नि त चरङ्गे, अनि यही कपडासित जाने अनि उहाँ गएपछि झरिन्छ अनि भनेर आएको हो खास। तर त्यहाँ खोलामा पानी नहुनाले हामी चाहिँ त्यहाँबाट दाइले हामीलाई उहाँ चरङ्गे छोड्नुभयो, अनि त्यसपछि हामी चाहिँ चरङ्गेबाट फेरि दाइ फर्किहाल्नु भयो।
11, 12 वर्ष, 11 वर्ष, 10 वर्ष।
अनि हामीले खोला खोज्दा भेटाएनौँ, अनि नभेटाइसकेपछि फेरि हामी
हाम्रो नि मोटै बेसी नि थियो अहिले हो। अहिले दुब्लाएको के भन्ने हो, 53 किलो छ भाइ।
उहाँ आयौँ, के भन्छन् रे यहाँ रिक्सामा फेरि सिद्धातिर आयौँ तल। अनि त्यहाँ पनि नहोस् भइसकेपछि त्यहाँ
हिजो तौलेको 53 किलो।
जाँदा फर्सीको साग लिएर जान्छ होला आमाको।
खेल्ने जस्तो ठाउँ नभएपछि हामी चाहिँ पुनः फेरि गाडी चढेर यहाँ यता झुम्सातिर दोभानतिर आएछौँ। अझै हामी हिँड्दैछौँ, खोला हामीले भेटाएनौँ, अब जाँदैछौँ। के कस्तो हुन्छ भिडियो पनि अन्तिमसम्म हेर्दै जानु होला।
अगाडि रिसोर्ट रहेछ यत्रो।
ल साथीहरू, हामी चाहिँ यहाँ खोलासम्म त आइपुग्यौँ, खोला चाहिँ भेटाइयो। अब हामीले चाहिँ शीतल ठाउँ खोज्दै हिँड्छन् फेरि।
झोला देऊ के मम्मीलाई।
साथीहरू, हामी चाहिँ यहाँ आगो फुक्न सुरु भयो बल्ल। यहाँ मौसम चाहिँ अँधेरो अँधेरो हुन लागिसक्यो।
मलाई त छ्या।
कोही यहाँ लग्जरी होटलमा बसेछ। आ मरिस् क्या हो,
ओइ म मरे।
नमर भयो। यहाँ यसरी पौडी खेलिरहन्छ। उता भाइहरू फेरि माछा मारिरहनु भयो। हामी चाहिँ कहाँबाट कहाँ आइयो भन्ने कुरा त थाहा पाइसक्नुभयो के अरे। यहाँ चाहिँ हाम्रो अब आगो बोल्न सुरु गर्यो। ल साथीहरू, हाम्रो चाहिँ यहाँ माछा मार्ने काम भइरहेछ। यतातिर दाईहरू उता माछा मारिरहनु भयो, यहाँ चाहिँ यतातिर चाहिँ पौडी खेलिरहन् त्यहाँ। अनि हामी चाहिँ यहाँ मासु पोल्नेमा परे हौँ। यहाँ चाहिँ मासु पाकिरह, यहाँ चाहिँ मासु पकाउने कार्यक्रम। यो चाहिँ कुखुराको मासु हो। यहाँ अहिले कुखुराको मासु पकाउने कार्यक्रम चलिरह। अब यो सकाएपछि फेरि अहिले के के हुन्छ हामी चाहिँ भिडियो पनि हेर्दै जानुहोला। हामी चाहिँ यतातिर छौँ, यतातिर।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ बङ्गुरको मासु पाक्दैछ। यहाँ चाहिँ यो बङ्गुरको मासु है, बङ्गुरको मासु यहाँ यो चाहिँ बङ्गुरको मासु पाक्दैछ। यहाँ कोही पौडी खेल्दैछन्, बङ्गुरको मासु पाक्दैछ। यहाँ चाहिँ कुखुराको मासु पोलेर यसरी राखेको छन्। यहाँ चाहिँ कुखुराको मासु पोलेको मासु, बङ्गुरको मासु पाक्दैछ। यहाँ चाहिँ कोही मासु बङ्गुरको मासु खाने, कोही चाहिँ कुखुराको मासु खाने, कोही चाहिँ मासु नै नखाने परेर यहाँ विचित्र भइरहेछ। ल आज चाहिँ यसरी रमाइलो गर्दैछौँ हामी, हैन गाइस?
के गरे?
ल दीक्षालाई दिनु नि एउटा।
ए आऊ न, यो त आऊ।
ल साथीहरू, यहाँ चाहिँ चटपट बन्दैछ है, चटपट बन्दैछ। यतातिर चटपट बनाउने काम, यतातिर चाहिँ यहाँ मासु पोल्ने काम चलिरह, कोही पौडी खेलिरह यता पुरा हाम्रो चाहिँ यस्तो चलिरह मजाले। यहाँ चाहिँ काम चलिरह। बिना भन्ने माया कहाँ गए? पानी आउनु लाग्यो, छिटो छिटो खाम, अब छिटो छिटो गरेर अनि गइहाल्ने हो। बरु जाने बेला खाएर भ्यासी पानी आयो भने केही हुन्थेन होइन, रुद्दै भए नि गयो नि। पानी आउन मौसम चाहिँ यस्तो छ र त अँधेरो के भाइ? अँ के
राति हुन लाएर के घाम नलाएर?
अँ तेरो बाजे पानी आउनु लाएर हजुर राति हुन लाएर भने चियले। साथीहरू, अब चाहिँ हाम्रो चाहिँ लगभग अब अन्तिम अन्तिम चरणमा भन्दा पनि अब पकाउने अन्तिम अन्तिम चरणमा छौँ। यहाँ चाहिँ बङ्गुरको मासु पाकिरहेछ, अनि अघि नै चाहिँ कुखुराको मासु पकाएको थियौँ हामीले, पोलेको थियौँ। अनि अहिले चाहिँ बङ्गुरको मासु, अनि यता चाहिँ चटपट बनाउँदैछिन्। यहाँ चाहिँ ओए हुरी लाऊ, ए के हुरी आयो, हुरी। ल हेर्नु साथीहरू, हुरी आयो,
कमी लाग्यो के?
होइन उता माथि उस थियो है, यसमा जाम के केमा उता माथि उस थियो है, थियो अझ जाम के त्यहाँ कम्पनी के थियो है, बरु कसैको घरमा बसौँला के
यो कपडा लाग्छ
अँ के दुईटा कपडा लाएर जाम के। मजा त आहा, पानी पर्यो, पानी पर्यो साथीहरू। यहाँ आत्ति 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 होइन, यहाँ सबले कोही यहाँ कपडा लाउनै छ, कोही आत्ति आत्ति यहाँ यस्तो खाँदैछौँ हामी चाहिँ। यहाँ चाहिँ यहाँ चटपट, मेरो चटपट चाहिँ यहाँ, यो मासु यहाँ, यो चाहिँ कुखुराको मासु, यता बङ्गुरको मासु खाने पार्टी र मजा आएर पुरा मौसमले हुरी आएर एकदम खतरा भयो कि।
मासु खाने यहाँ छ है। त्यसै छ अझै।
अब चाहिँ हामी छिटो खाएर जानुपर्छ ल।
छिटो गर
खाना छाडिदिएन छाडिदिएन भरे पानी आउनु लाग्यो कि अँधेरै भयो, अँधेरै पुरा छ।
को गयो?
पानी परेपछि साथीहरू खोलामा गएर अलि छिटो हिँडाउन, एउटै लाइनबाट हिँड्छन्, अलिक यता यताबाट साइड साइडबाट हिँडाउन। ल साथीहरू, यस्तो पानी परेर कि मजा आइरह कि यहाँ हामी चाहिँ पानी पानी यसरी हिँड्यो नि यहाँ। ओइ एउटा छाता मात्र ओढ्छस् नओढ तैँले। यहाँ यसरी हिँड्यो हम। पानी पर्यो, पानी पर्यो भगवान्। ए ल गाइस, हेलो हेलो गाइस, पानी परेर यस्तो विचित्र खोलामा गएर आउँदा हामी चाहिँ पुरा खाँदा खाँदै पानी आएर यस्तो दुःखले हिँड्यौँ कि हामी यस्तो हिँड्दा हिँड्दै खाँदा खाँदै बसेर खाँदा खाँदै पानी आयो। अहिले हामी नखाइकन यत्तिकै हिँड्यौँ घरतिर। यहाँ झोला झोला बोकेर अहिले उहाँ माथि बसेर खाने हो। यस्तो पानी पर्यो, मजा आयो, कतिको मजा आयो। ओए छाता ओढ्छस्, छाता फाल।
यो भैँसीको गोठमा बस्छन् के?
कति मजा आइरह। कहाँ?
एकछिन बसेर जाउँ बरु।
ओके कतै बस्नुहुन्थ्यो नि बरु, यहाँ गोठमा त हुन्न यार।
लाग्तीले हान्नु भने
कस्तो मजा आइरह,
एक सर्ट डाइरेक्ट नेपालगञ्ज।
मजा आयो दीक्षण, कस्तो लाग्यो?
यहाँ पछाडि टी सर्ट चिप्पेर।
सम्झना बिर्सना मनैमा। छाता ओढे यसले एक्लै, कति हरामी हो यो।
हेर मेरो भिडियो खाने कि नखाने?
छिटो के। ल साथीहरू, हामी चाहिँ खोलामा गइयो, खोलामा हावाहुरी कति आयो, खान दिएन, मासु पोल्दा पोल्दै चटपट बनाउँदा बनाउँदै त्यसपछि हामी चाहिँ यहाँ अहिले रुच्दै रुच्दै माथि आएर अहिले चाहिँ हामी यहाँ यसरी बस्छौँ।
लौ
यहाँ चाहिँ एउटा गोठ रहेछ, यहाँ बाख्राको गोठ रहेछ, अनि त्यही आएर यहाँ चटपट खाँदै हामी यहाँ चटपट खाँदै यति दुःखले आइयो कि यहाँ यतातिर फेरि मासु खाँदै खाने गोठमा बसेर
बाह्रसँगै त्यो चस्मा खै के त खोलामा हेर। मेरो त भिडियो खाएको र पोलेको मात्रै देखाएको क्या।
यसरी आइरहेछन्।
ल बजाम
खासमा चाहिँ साथीहरू के हो भन्दा हामीलाई चाहिँ दाइले उता चरङ्गे लगिदिनु भएको थियो, अनि हामी चरङ्गे गयौँ। त्यहाँ गएको खोलामा एक ठाउँ मात्र रहेछ पानी, अनि उतातिर फेरि पानी नै। अनि त्यसपछि कति धेरै मान्छे, अनि दाइ चाहिँ हामीलाई त्यहाँ छोडिदिएर गइहाल्नु भयो। हामीले यसो यताउति खोला हेऱ्यौँ अनि खोला भेटाएनौँ। त्यसपछि फेरि त्यहाँबाट अटो रिक्सामा यहाँ सिद्ध बाबाको तल्लो सिद्ध बाबा आयौँ। अनि त्यहाँ आएको फेरि त्यहाँ फेरि लास्टै भिड आज खोलामा यति धेरै यहाँ। अनि त्यसपछि फेरि हो उता जाऊँ भनेर फेरि गाडी चढेर यहाँ दोभानदेखि यता भुतखोलादेखि अलि यता आएर यत्तिकै अन्धधुन्द यहाँ तल झरेर खोलामा गएर पौडी सौडी खेल्यो, एकदम रमाइलो भयो। अनि अहिले चाहिँ हामी घरतिर फर्किँदैछौँ।
पानी यहाँ यति अरूभन्दा नि केटाकेटीलाई चिसो होला भनेपछि के
तर यस्तो हाँसो भयो कि उहाँ चरङ्गे गएको मान्छे चरङ्गेबाट हुँदै यता यता बटारिँदै बटारिँदै अन्धधुन्द यहाँ आएर अब चाहिँ हामी घर फर्किँदैछौँ।
मोबाइल बिर्सनु भएन।
कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ, अनप्लानिङ यत्तिकै ट्याकटुक ल जाऊँ भनेर हिँडेको हिँडेको हिँडै भइयो।
अहिले छोराछोरीलाई नि चिसो भएर अनि पखाला गर्ला के।